सही हो। आम्बो ए, टाइगर हो क्या आम्बो। ओए, मिठो खोलिदिएर आएको के। एक चुक्क है हामी नि आए, हल्का मात्र भए चुस्छ एनर्जी। ल केटा, यसको नाम रहेछ म्याक्स टाइगर। हल्का भिजाए मात्र हुन्छ मिठो। म्याक्स टाइगर खाएर मुजी। बुद्धिले पड्का है। के गर्नु लाग्यो त? ओए आम्बो, क्रेजी भयो। लास्ट बाइक हाम्रो सोभित भाइको। के कुरा भइरहेछ कुन्नि त्यहाँ? You can check the view. अन्तिम बाइक है, साइरस भाइ पनि गइसक्यो रेस्क्युको लागि। हाम्रो रियल एमभिपी त यो दुईजना दाइहरू हो यार। एकजना त सोल्टी जस्तो छ क्यारे, अब ठिकै छ जे भयो नि। अनि यहाँ हाम्रो बोस कस्तो भइरहेछ बुद्धि भाइ?
यहाँ त थकित लागेर छ।
माथिको तल हेर्दा थकित लाग्यो।
ल अनि हेर्दा हेर्दा त उता
हेर्दा हेर्दा थाकिस्।
अनि
थाक्यो अरे बुद्धि भाइ, थाक्यो अरे। हेऱ्यो, हँ?
फर्स्टमै गइसक्यो त।
ल सुरु भयो त। Right. Last but not the least, motherfucker. Crazy. सडै सड। फाइनल्ली यार केटा सक्छ यार अब त यार। यो पालि त 100% हो डोल्पा त। तर त धेरै नजिक छ यार, 50% बढी कटिसक्यो हामी। अब धेरै नजिक छ, टफ छैन अब बाटो। एउटा बाटो छ कि अब माथि टफ, न त इजी सक्छ। फाइनली यो पालि चाहिँ सक्ने भयो यार। कस्तो उस भयो क्या, ड्रिम कम्स ट्रु भन्छ नि, त्यो पनि मेरो एउटा बकेट लिस्ट थियो यार। ल लास्ट खुसी लाग्यो।
सक्छ यार अब त। 2026 डोल्पा। यिनीहरू कटेपछि बल्ल जानु मिल्छ यार, नत्र अलिक झ्याउ हुन्छ। बुद्धि बुझीलाई हेर्न त्यहाँ चिलमा बसिरहेको छ है।
ओए ओए ओए। त्यो अगाडिको ढुङ्गा हटाइदेऊ न, ऊ त्यो अगाडिको। चढ्यो चढ्यो चढ्यो। पानी कहाँ हजुर।
सबैजना एउटा बाइक लैजाऊ। गाह्रो हुन्छ, दुवै साइडमा एउटा सवारी भएको।
गीत लाग्छ सर।
उनीहरू जानु पर्दो रहेछ। बिहान म जाम जाम त भन्यो, जान्छु भने एउटा केटा आउँछ, तपाईँ म जान्नु, तपाईँ म।
डोरी लगाएर तान्नुपर्छ। अझै हेर तिनवटा बाइक छ।
दाइ, साइरस दाइ, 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 ए हेलमेट यता पछाडि राखिदिनु न, तपाईँ खुट्टातिर। हेलमेट तपाईँ खुट्टातिर राखिदिनु न। कसम रियल एडभेन्चर हो यार। वहाँबाट आयो क्या त्यो फाल्टो अगाडिबाट होइन, 11 बजे कि 12 बजे हिँडेको अरे हामी,
ओके, उहाँ तलबाट होइन, उहाँ
11 11-12 बजीतिर होइन, 1 2 3 4 घन्टा भयो, 4 बज्न लाग्यो, 5 बजीसम्म पुग्दो रहेछ हामी माथि।
बल्ल यहाँ आइपुग्यो।
अरू त्यहाँ मुख झिन्न टाउको पारेको कि, मुख झिन्न पारेको थियो, फुट्नलाई हो कि के हो होइन दाइ?
ओए डेन्जर ठुलो ढुङ्गा फालिदिएको है।
पुग्छ त आज फेरि जहाँ भयो बस्ने, फर्किँदाखेरि जस्ट इजी हुन्छ कि, झर्दै बाइकले समात्दै झर्ने त हो। यस्तो त गाह्रो हुन्न नि त फर्किँदा,
ओए
सास फुलेर है दाइ, एउटा बाइक भन्दा अर्को बाइक छप्दै सकिन्न कि म जान।
दुई दुईवटा पेयर गरेर गर्नुपर्छ कि, उताहरूले तान्छ, दुइटा मिलेर धकाल्ने, फेरि अर्को एकछिन रेस्ट लिने, रेस्ट लिँदै धकाल्दै गर्नुपर्छ। दुई दुईवटा पेयर अप गरेर दाइहरूले तान्ने त एउटा दुइटा एउटा बाइकमा जाने, फेरि अर्को पालो पालो गर्नुपर्छ।
कस्तो भइरहेछ दाइ? सही दाइ हो,
गाँड गोलो भयो असम।
टेन्सन भएछ दाइ।
अँ माथि त पुगिन्छ।
मुन्डो गुलिँदैछ मुची।
माथि नि माथि त पुग्छु।
तर जबरजस्ती इन्जिन खोलाउने बिग्रेछ मुची बनायो भनेर
बालेन सरकारलाई भन्नु त एक दुई शब्द जाओस् बालेन सरकारलाई।
ए बालेन सरकारलाई,
नयाँ सरकार हो,
नयाँ सरकार यस्तो हो,
गर्छ कहिले गर्छ भन्ने कुरा ए पुऱ्याउनु पर्यो।
त्यही हो, मर्नुभन्दा अगाडि बनोस् यो बाटो। अरू के भन्ने र, होइन र?
बाटो मुजी बबाल छ केटा हो, सबजना आए हुन्छ, त्यस्तो गाह्रो छैन। उ त्यो दाइहरूलाई फोन हान, गाह्रो छैन, ढुक्क आऊ, चिलमा आउँछ कसम होइन नि। उ यहाँबाट फर्किन्छौ तिमीहरू ढुक्क, हो उ त्यहाँनिरबाट, हामी उ अगाडिबाट आएको हो यो खोल्साबाट।
आउँदैन
एउटा मान्छे उहाँ ढलिसक्यो, अब यो यहाँ पुग्छ। अनि उ त्यहाँको लास्ट सबभन्दा कठिन आयो त्यो रोड हो रे।
त्यही हो, त्यति हो, सक्यो
अँ त्यति हो। अँ
होइन भन।
बाइक नचलाउने मान्छे, बाइकमा उस नगर्ने मान्छे आत्तियो भनेपछि अहिले माथि गएर मस्त बसौँला दाइ शब्दमा।
बताएकै छैन। टेन्सन
सल्लाह छैन दाइ त ढुक्क पुग्छ नि। ल दाइ थाके जस्तै छैन, लमा बबाल हान्यो।
खाएको त एकछिन मात्रै सास फुल्दो रहेछ तान्दाखेरि।
त्यही हो, ऊ एकजना सुतिसक्यो, ढलिसक्यो ऊ त्यो बाइकवालालाई बाइक अगाडि।
दाइ ढुङ्गा आयो माथि, ढुङ्गा।
ओ ढुङ्गा आयो। केटा हामीले हेरी यहाँ माथि माथि घोरेल पनि हिँडेको कि, घोरेल हिँडेको पनि देखिरहेको छ कि।
यो त यिनीहरू त गएन रहेछ त, अरू ग्रुप त गइसक्यो, यिनीहरू त ठगुवा ठग रहेछ कि त्यो दुइटा त।
अँ उहाँ घोडालाई भने है बुद्धले ठगो भनेर पङ हानिराख क्या घोडाले।
हो।
राइट ल हेर केटा मस्तै ढुङ्गा फाल्छ। मान्छेलाई नि गाह्रो छ, बाइक ल्याएर गाह्रै छ कि। यस्तो बाटो कम्तीमा नि केटा हो 5-6 घन्टा बढी धकाल्नु पर्छ कि, कसम लाटे छैन। ग्रुपमा आउँदैछ भने त बवाल है केटा, फेरि 10वटा बाइक ल्याऊ फेरि तल आऊ फेरि जाऊ। हामी चाहिँ जति धेरै त्यति सजिलो भन्थ्यौँ।
15 जना ल्याउने, टक्क 3 जनाले एउटा बाइक 3 टिप हान्ने।
अँ
बेस्ट। अन्त
ल दाइ त्यहाँसम्म पुग्यो है। अँ दाइ मेरो बाइकसम्म। ओए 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 हेलमेट गयो म दाइको। ओए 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 म दाइको हेलमेट बगायो। जाऊ जाऊ दोस्त दाइ, उ त्यो हेलमेट टिप्दिनु न उहाँ। होइन होइन दाइलाई होइन, उहाँ दाइ यता दाइ जानुभयो के दाइ लायो नराम्रोसँगै। अँ होइन पाङ्रामा ढुङ्गामा हो क्या, ढुङ्गाले हानिदियो कि के भयो हेर्नै पाएन राम्रोसँग।
माइक छ दाइ त्यहाँभित्र? माइक खस्यो कि? धन्यवाद दाइ।
ल दाइ म उ त्यो बाइक लिएर आउँछु सोहित दाइको।
ल ल केटा यार, आफ्नो त गाँड कुलट सब कन्डो खरानी भइसकेको छ। केटाहरूले के के गर्छ यार। आम्बो सर्टै सर्ट फक डेन्जर सास फुल्लिने के है है बुद्धि भाइ।
हो।
क्रेजी। ओए बुद्धि नि गएको ए बुद्धि नि गएको रे। एन्जल भाइ आयो फेरि यताबाट। बुद्धि भएर यार त्यो झोला ल्याइदिएन, धर्म लाग्छ यार। उ त्यो नतान के तैँले बरु एउटा मात्र ह, दुई त कहाँ, दुई त दुईटै ल्यायो नि त के पत्ता नि। बुद्धि गएको तान्न, बुद्धि बाइक तान्न गएको। त्यहाँ ढुङ्गामा अड्क्यो के।
ल्याउनु झोला। राइट। हो छ म तर म उसो गर्छु न त।
म त रुस भइसक्यो कसम, एनर्जी लो भइसक्यो।
गाह्रो छ यहाँ, गाह्रो छ नि हेर्दा। धन्यवाद यार।
यहाँ त चिस बाटो रहेछ यार, थेत। आमा। सक्दैन यार। यस्तो बाटो छ यार, ए आमा। सक्दैन सक्दैन। यहाँ त झन् योभन्दा साइको रहेछ त तलभन्दा।
हट।
सकिन्न सकिन्न। कट्यो कट्यो।
लगडा गाँड ब्लड गरेर यहाँसम्म आइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो सोहित भाइ त ढलिसकेको छ, डिप रेस्ट होइन। अनि फेरि हिउँ पर्न सुरु भइसकेको छ। यहाँ अर्को स्नोम्यान, ओ my God. अहिले चाहिँ साइरस भाइको बाइक ल्याउँदैछ क्या अरे। अब चाहिँ हाम्रो यो अन्तिम हल्का उकालो मात्र छ, त्यो चाहिँ सरै जान्छ क्या अरे। जस मेन कठिनाइहरू चाहिँ पार गरिसकेका छौँ। दुईवटा बाइक छ, त्यति भएपछि सकिगयो नि होइन। यही हो क्रेजी बाटो। ओ आम्बो मिठो परेछ त हिउँ त। हे बा आमामा, हेर त क्रेजी हिउँ। ओहो त्यो ठुल्ठुलो चाहिँ परेन केटा, सानो सानो परेछ, पर्नलाई परेछ। मिठो स्नोफल। सोहित भाइ थुर्रै भयो।
उता तिम्रो झोला खै, मेरो पन्जा निकाल्देऊ न।
टाइगर्स भाइको हान्दैछ है यहाँ। ओए क्रेजी, क्रेजी। म झोला लिनु जानु छ भाइ यार, ल्याएन भाइ। म झोला ल्याएर आइदिन्छु भरे यार, जाऊ यार। ए गइसकेछ, म झोला ल्याएर आइदिन्छु भाइ बरु। झगडा चाहिँ सकेको हल्का हिँड्नु पऱ्यो, अब चाहिँ सक्दैन। Rider change.
कट्यो कट्यो, ठिक छ ठिक छ। उफ ओए आम्बो, सर्टै सर्ट। राइट गएर हो, मिठो सेल्टर पाइरहेछौँ हामी यहाँ चाहिँ होइन, च्याट्टा ह्याभिङ फन। अब अन्तिम एउटा उकालो छ, हल्का सानोवाला, मेन कठिनाइ भनेको यही हो। अब हाम्रो अन्तिम बाइक मात्र छ, त्यो बाटो टफ छ। यहाँ त्यस यो दुईवटा दाइ नआउने भए कसम योपालि पनि गाँडै हुन्थ्यो, कसम ढाँट्यो होइन भाइ। होइन, कोहीले पनि मै हो भन्नु पर्दैन, जे हो त्यही हो क्या होइन। मलाई चाहिँ एकदम गाह्रो लागेको कुरा चाहिँ के हो भने होइन, पहिला पहिला अरू बाइकहरू ल्याएँ होइन, कतिले हाल्यो कतिले हालेन होइन, तर यो दाइहरूले गर्ने स्ट्रगल कोही मुजीले पनि देखाएन के हो के, कसम के। त्यो चाहिँ एकदम गाह्रो लाग्छ के। उनीहरूले पैसा लिन्छ यो मार्फत होइन, दिनु पनि पर्छ के, कसम के होइन। उनीहरूको एनर्जी आँटै त हो, हामी त गाँड मतिन्थ्यो, हामीले माथिसम्म हामीसँग हामीले पनि सक्थ्यो होला होइन, हुनुहोस् होइन, तर हाम्रो चाहिँ गाँड साँडे हुन्थ्यो क्या। अन्त यत्तिकै दाइहरूले हेर्नु गर्दा त यस्तो गाँड फाट्दैछ भनेपछि दाइहरू नहुने भए कस्तो हुन्थ्यो होला। त्यही भएर हाइली रिकमेन्ड है केटा हो, आउँदैछौ भने ग्रुपमा आऊ, हेल्प चाहिँ चाहिन्छ चाहिन्छ, कि गाडीको डोजरको चाहिन्छ कि मान्छेको चाहिन्छ, त्यो दुइटामा एउटा चाहिन्छ, त्यही हो। अनि स्ट्रगल गरेपछि उनीहरूले धेरै पनि माग्दैन, यस त्यो ल्याङ ल्याङ नगर के, ए यतिमा हुँदैन यतिमा हुँदैन होइन, मान्छे अनुसार हुन्छ, उनीहरूको कामको पनि हामीले कदर गर्नुपर्छ के, जोक होइन कि कसम ढाँटेन, फक छ के बाटो यत्रो हेर्दा। हामी त अब एउटा दुईवटा बाइकमा इन्भल्भ थियो के होइन, त्यो गर्दाखेरि यो त एउटा चारवटै बाइकमा इन्भल्भ छ के। यहाँ माडा खान, माडा माडा। क्यामराम्यान म जान्छु गाड बनाउनु।
म त बाइक हटाउनु गएको कि माथि
ए पन्जा घाटा त पन्जा पन्जा।
गधा हिँड्ने भनेर मा बाटो हटाएर हिँड्नु पऱ्यो है केटा। Who doesn't? सजिलो खाने केटा हो। बाटो बाटो गाह्रो गाह्रो।
हातको गल्दो रहेछ क्या एउटा। मिठो हिउँ दन्किरहेछ यता चाहिँ, दाजु चाहिँ पुरै रेनकोट सेनकोट लाएर रेडी भइसकेको छ यता। यता यी केटाहरू पुरै यहाँ गुफामा बसिरहेछ। ए तेरिका बुद्धि भाइ कस्तो भइरहेछ?
मलाई त अहिले चिल भइरहेको छ।
चिल भइरहेछ। सुमित भाइ, सुमित भाइलाई चाहिँ कस्तो भइरहेछ त?
अँ थाकिरहेको छु दाइ।
खुट्टामा चिसो भएर अरू त ठिकै छ।
ल ठिक छ।
यस्तै छ। अब लगभग हामी पुगिसक्यौँ।
भेटेर त हामी दिइहाल्छौँ।
पायो भने राखिदिनु, म बरु पैसा दिन्छु दाइ।
हुन्छ।
यहाँबाट तल जाने मान्छे खोला छ नि, अब यहाँबाट खोला आउँदैन, गाडी जानुपर्छ नि।
यत्रो खर्चले कति टेक्यो होला?
होइन, हामी यताबाट हालेको हो कि।
यताबाट। भेट्यो भने हामी राखिदिन्छौँ।
राखिदिनु, म त्यहाँ तल भेट्छु, म तपाईँलाई 1000 रुपियाँ 500 जति हो।
हुन्छ, हुन्छ।
खोजिदिनु है, यसो हेर्दै जानु।
भोलि होइन, 2-3 दिन पछि आउँछ हामी। कहाँ भोलि आउने, यस्तो लोला लसुन बाटो हिँडेपछि। ल केटा, अब अन्तिम उकालो है, धेरै छैन, धेरै छैन। सराप। हेर्न त केटा, घोडाको ढाडैभरि हिउँ नै हिउँ। गाह्रो। ल चल्दैछ है, सोहित भाइको बाइक चलाएर हान्नु पऱ्यो एकचोटि। अब फेरि मेरै बाइक ल्याउन सक्यो फेरि। चढ है चढ। माथि भाइ हाइट घटाएको भए सजिलो हुँदो रहेछ यार। सोभित भाइको हेर्नु, ए आमा, म त घर फर्केपछि त घटाइदिन्छु यार। फक। आफ्नै बाइक छ क्या फेरि त्यहाँ। राइट। सक्यो, सक्यो, अब सक्यो। चढ है चढ। It's crazy dogs है केटा। र अन्तिम उकालो है, सक्यो त्यो पछि मुजी। ए, म त लान्न त्यो त, म त अब आफ्नो बाइक लिन जान्छु। भयो, थाक्यो। ओए, ओए, ओए। हाइट भेटेन भने यस्तो हुन्छ केटा। गाह्रो। ए, सकिगयो नि। त्यत्तिकैमा घोडा पनि आयो माथिबाट फेरि। आम्बो। दादाको बाइक स्टिल त्यहीँ। सेन्टी, सेन्टी बोय। चो ल केटा। अब आफ्नो बाइकमा चाहिँ हानिन्छ कि हानिन्न थाहा भएन यार, हाइटै अग्लो छ। ट्राई हानौँ क्यारे, होइन, जे होगा देखा जाएगा।
लगडा साइरस भाइको बाइक पनि जाँदैछ माथि। एन्जल भाइको चाहिँ गइसक्यो। अन्तिम उकालो। वाह, हेर म त यत्रो ढुङ्गा त छ। ल ल हल्लिन्छ। ए त जाला नि है। छ्या।
हल्का लोडिङ अवस्थामा। ल उकालो हेर केटा, उकालो। ल उकालो हेर्न केटा, उकालो हेर्न। म चाहिँ सिधा बाटो त कहाँ हिँड्न गाह्रो भएर।
भन्ने म्युजिक छ त। उस, हिउँ पर्यो, हिउँ केटा हो हिउँ। फक। ए मेरो हात। ए that.
धेरै पिकअप रहेछ त्यो के हो?
Huh?
त्यो बाइक चाहिँ धेरै पिकअप छ नि। यो पनि पिकअप छ।
Right. Right. Crazy motherfucker. सक्यो सक्यो सक्यो। Nice. Huh? ठिक छ।
क्रेजी। ड्याममा हालिदिउँ न, जहाँसम्म पुग्छ पुग्छ। अनि रोको। Oh my God. Oof. Damn. Oof. Fuck. माछिक्ने हालिदिने। हँ? एकताल हालौँ न। अलि माछिक्ने सुरुमै ग्रिप दिएन क्या। माछ तट। सडे सड है। अब चाहिँ धकाल्नुपर्छ यहाँ, न त घिस्रिन्छ। ऊ त्यहाँ माथिबाट चाहिँ जान्छ। ल त, ओहो, ल त यार, धेरै धेरै धन्यवाद। Fuck. Right. Crazy. आउनु त आएको है, त्यति त आएको नि भाइ यार। Fuck. Damn, son. Fuck. उयो तलबाटै झ्याम्मा हाल्नुपर्छ यार, ऊ त्यहाँनिर अड्किन्छ फेरि। सक्यो केटा हो, सक्यो। माथि त्यहाँबाट त झ्याप्पै हाल्नुपर्छ क्या, रोक्यो भने झ्याउ हुन्छ। माथि त्यहाँ त झ्याप्पै हाल्नुपर्छ क्या, झ्याम्मै होइन, छेउछेउमा। बाटो झ्याउ गर्छ क्या त, अलिकति अगाडिसम्म रोक्दै गर्छ नि त एन्जल भाइ, बाइकले झ्याउ गर्छ। दाइको नाम के पऱ्यो? जसी। जसी, जसी दाइ मा चिनिराख। हाम्रो दाइको चाहिँ सोल्टी होला यार, दाइ त होइन होला यार तिमी त। तिम्रो चाहिँ के अरे? तरम बह तरम है। अनि हाम्रो ब्रदरको चाहिँ नुर्बु। नुर्बु लगडा rider, all the way from Dolpali Riders. सक्दैन नि फेरि। अनि सडे सर्ट। आमामामा, हाइट त मेरो गुल्ला जत्रो भयो त यार। ओए हाइटै।
हातले फक हाने कि भाइ यार। यो त जान्छ। आइज। ए 5000 दिनुपर्छ। तगडा फाइनली सबैजना टपेस्ट बाटो चाहिँ कटिसकेको छ। दुईजना केटाहरू चाहिँ अगाडि गइसक्यो। बिचरा सोभित भाइ चाहिँ अलिकति सन्चो नभए जस्तो भयो क्यारे होइन, त्यही भएर माथिसम्म हाम्रो दाइले ल्याइदिन्छ क्या त्यहाँसम्म चाहिँ होइन। अनि यो उकालो चाहिँ दाइहरू बिना चाहिँ मरै नि सक्थेन, जो मुजीले जति खोके नि होइन त भाइ, म त त्यो त्यही हो होइन, सक्थेन होइन त नि। फक छ, फक छ। है तेरिका, पहिला पनि ल्याएको थियो, अस्ति भर्खरै पनि भाइहरूले पल्सर ल्याएर रहेछ है, कसरी ल्यायो बिचरा होइन। तर उनीहरूले अब के राख्छ भिडियोमा, मलाई त्यही एकदम रिस उठ्छ के, कस्तो स्ट्रगल दाइहरूले गर्छ होइन, भिडियोमा त मुजी केही छैन कि माछिकन होइन। अनि त्यस्तो भएपछि मिसकन्सेप्सन हुन्छ नि त मान्छेमा, ए हामीले नि ए सक्दैन केटाहरू ढाँटे होइन, खोके होइन मुजी, सक्दै सक्दैन कसम, त्यहाँको दाइहरू बिना सक्दै सक्दैन।
अस्ति आउनेहरू पनि त्यो एउटा त्यो औलाहरू लियो कि छ छजना मान्छे लिएर गएको।
यहीँको छजना मान्छे हालेको हो र। अनि अलि अगाडि आएको थियो नि केटिएम डुकहरू, ओरेन्ज कलरकोहरू चाहिँ कसरी आयो त?
हो, तिनीहरू 220, 220हरू छ त बाइक। हो, तिनीहरू त्यो औलाहरूले धकेलेको।
छजना हालेको है, हाम्रो त भनेपछि कमै भएछ।
अँ, छजना। हामी त तिनजनाले भयो।
होइन हाम्रो फेरि होइन तिनजना भयो नि 10 जनाको बराबर छ नि त फेरि। ल ठिक छ, ल ल खिच भाइ यार। अनि हाम्रो चाहिँ कुरा 5-5 हजार 10,000को भयो यहाँसम्म, तर दाइले चाहिँ माथिसम्म पुऱ्याइदिनु हुन्छ, त्यो भएर 1000 रुपियाँ एक्स्ट्रा। अनि साथसाथै हाम्रो ब्रदर सोल्टी बिचमा भेट्या, अनि सोल्टीले नि त्यहाँ एकदम हेल्प गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
बाटो एउटै हो नि है।
दाइलाई त माथि दिए हुन्छ होला नि है।
म दिन्छु क्या दाइलाई माथि।
सोल्टीलाई दियो
हजुर।
ल है, 5 धेरै धेरै धन्यवाद। त्यो 5000 पनि थोरै हो हुन त, तर औकातै त्यति होइन त नि, आफूलाई नि हेर्नु पऱ्यो नि त है, गाह्रो छ।
थोरै हो।
धन्यवाद त्यसको लागि धेरै धेरै, फेरि फेरि भेट्ने मौका पाओस् होइन।
पछि तपाईँ तल आउँदाखेरि फेरि हाम्रो दिदी छ कि त्यहाँ माथि होटल छ, होटलमा जानु।
हजुर हजुर।
तल आउँदाखेरि अप्ठ्यारो लाग्यो पनि वकीटोकीबाट कन्ट्याक्ट गर्ने क्या।
वकी टकीबाट?
हो, वकीटोकीबाट कन्ट्याक्ट गर्ने, हामी दुई भाइ माथि आइहाल्छ, तपाईँहरू बाइक चलाउनु।
कुन हो दाइ होटेलको नाम? होटेलको नाम के हो दाइ होटेलको?
होटलको नाम छैन क्या यो ठाउँमा, होटल जति भए नि पेरोल, सबै होटलको नाम पेरोल हो नि।
होइन फोटो छ हामीसँग, भरे फोटो देखायो भने चिनिहाल्छ नि होइन त नि, यो दुइटा को हो भन्यो भने ए मेरो फोटो खिच्नु न यहाँ भाइ यार।
भाइ फोटो।
झ्याममा हाल्नुपर्छ यहाँ। हैट चिकन लड्किहाल्यो नि, अलिकति थियो है।
हेर्दा सजिलो रहेछ।
धन्न खुट्टा नभेटे।
डेन्जर उडिरह। ए रड्डी कुइनै झन्डै गएको।
राम्रो देख्दैन यो खोलाले गर्दाखेरि।
कुइनै डेन्जर उडेको यार। ठाडै परेको।
राम्रो रहेछ त, यस्तो गिलो रहेछ यो बाटो।
हिलो हिलो रहेछ।
सडै सड। सक्यो। क्रेजी। हान्न त हानेको त धन्न डेन्जर मुन्टिन त मुन्ट्या हो, तर त्यस्तो त डेन्जर त भएन। Damn son, crazy. अँ हिँड्न त गाँडै माचिन्छ नि। पहिला त सर्रै थियो त यार, अहिले कति धेरै गेडा खसेको यहाँ त। छि। Damn. That. माथि अँध्यारो भइदियो क्या। छ्या, हातै गल्यो यार। भेरोल पुगिसक्यो। आया आया।
ल केटा पुग्यो भेरोल। फक पुग्यो। Right. Crazy. Woo! हातको गुलट भइसकेको अवस्था। Damn. Woo! Right. Fucking Vero. Right, माताचो। Right. So guys, finally Verol आइसकेको छ र डोल्पा आउँदैछ भने सबसे टपेस्ट बाटो त्यही नै हो मुची। यो पछि त एकदम सजिलो छ नि दाइ। के हो दाइ, सबसे गाह्रो होइन यो बाटो? यो पछि त सर र होइन दाइ? है तेरिका लगडा केटाहरू चाहिँ यहाँ छिरिसकेछ। लास्ट टाइम आउँदा नि यहीँ बसेको थिएँ म, यहीँ बसेको थिएँ नि म। तर दिदी
यहीँ बसेको नि, हामी दुईजना फोन भएको नि।
हो कहिले? म को हो त ल?
गुरुङ भाइसँग फोन भयो नि।
हो।
तपाईँहरू छ बुटोलको ग्रुप छ, अस्ति बोलाएको दुईवटा फेरि तल जानेछ।
हो।
त्यस्तो चाहिँ
हो ल त्यस्तो है केटा हो। के भने मैले बुझिनँ यार, दिदी कराइरहेको थियो कि कराइरहेको हो कि भनेर आइपुग्यो।
सातवटा सात दाइहरूलाई भनिदिनु है चौचौ है।
सातवटा त ल सबलाई हो, सबले खान्छ यहाँ। ओ चाहिँ मैले चिनेँ है, मलाई चिन्यो? चिन्यो अरे त्यत्तिकै। ल भन्नु न त कहिले आएको थिएँ म?
दाइ मैले पठाइदिएँ ट्र्याक्टर है दाइ, ट्र्याक्टर पठाइदिएँ।
केटाहरू के ट्र्याक्टर पठाइदियो।
दुईजना केटाहरू।
मलाई चिन्यो? तेरिका
के लाग्यो ब्याग?
लगडा यस्तै छ जिन्दगी, गाह्रो। लगडा जे नि टाइम रहेको छ, धन्न धन्न 7:30 बजिसकेको छ। हामी चाहिँ चाङ्दाबाट चाहिँ लगभग 11:30 बजीतिर हिँडे हो, 12 बजे त्यो चिया खाने ठाउँ पुगे हो। भनेपछि धन्न धन्न 7.5 घन्टा लाग्छ यो उकालो तर्न।
ठिकै हो दाइ, राम्रो हो नि।
7.5 घन्टा चारवटा बाइकलाई अब ठिकै हो।
हिउँ पऱ्यो दाइ।
अनि ठिकै हो, ठिकै होला केटा हो, थाहा छैन अब तिमीहरू आऊ होइन।
ठिकै हो, 5 घन्टामा
जे एस्टिमेट चाहिँ 7.5 घन्टा, हामीलाई चाहिँ 7.5 घन्टा लाग्यो चारवटा बाइकलाई, डट बाइकलाई होइन। अब तिमीहरूले अब कतिको हान्न सक्छौ होइन, अब हेल्पर दाईहरू कस्तो हुनुहुन्छ त्यसमै भर पर्छ होइन, त्यही हो कुरा। तर हुन त फेरि मान्छे पनि धेरै हाल्यो भने त उनीहरूले आफै तारिदिन्छ कि, तर हाम्रो चाहिँ के भने दाईहरूले चाहिँ एकदम 50% भन्दा नि बेसी हेल्प दाईहरूले नै गरे हो, लगभग 70 to 80% दाईहरूले गर्नुभयो। हामीले चाहिँ त्यो सपोर्ट गरे हो, जस सकियो। ल अब चिया खाम, भोलिबाट त अब रैला हो क्या रे, त्यही हो कुरा। आज यो मेन इभेन्ट है। भन्नु त कहाँनिर के छ भनिदिनु त।
जङ्गला र हाम्रो यो भन्दा है यो मुला पास छ के?
मुला?
मुला पास।
नामको नामै मुला?
नाम नै मुला पास।
ए।
त्यहाँ चाहिँ धौलागिरी उता हिमाल छ नि, उता यो लेकभन्दा मुनि देख्छ के।
हजुर।
भोलि जानु त।
दामी छ, बाटो छ?
बाटो छ, उता माथिसम्म छ, अलि हिँडेर जानुपर्छ ल। हिँडेर जानु पर्दैन, छ है माथिसम्म छ।
लगडा अब हेरौँ, अब समयले साथ दिएछ भने त्यता पनि गइन्छ।
यता जाने के?
यता जाने, यता त्यता जो नि गयो होइन?
यता जङ्गला त धेरै।
मुला पास जाने रे केटा, मुला पास।
मुला पासमा धेरै त्यो छ के, सिन राम्रो, यस्तो सिन राम्रो।
दिदीले गु हाल्नुभयो।
यो चाहिँ याकको गु है।
याकको गु है, दिदीले गु हाल्नुभयो च्याक्क च्याक्क।
दिदीको गु त होइन।
दिदीको गु होइन।
दिदीको गु होइन, याकको गु।
सडै सड। ल है केटा, मोजाबाट बाफ निस्किरहेको छ हौ। हेर त, मोजाबाट बाफ निस्क्यो।
तर छिटो कुटिन्छ।
मिठो बाफ निस्केछ त बे। कफी, ओ ड्याम कफी, यता तातो पानी। है तेरि सो भन्दैन न भाइ एक्सपिरियन्स हाम्रो।
बवाल भएछ यार दाइ, कसम। एक्सपिरियन्स पानी र त्यो उस नपर्दा भए के हुन्थेन। मेन भनेको हिउँ परिदियो के, अनि हिउँ परेपछि टायर लास्ट चिप्लियो कि, अनि बुटभित्र पानी र हिउँ पऱ्यो, अनि फक के त्यो खुट्टा कस्तो भिज्यो होला चिसोमा है।
यो होटल चल्छ कि युट्युबर सबै।
अब हिमाल देखाइदिनु न बाहिर गएर है, हिमाल देखेँ
ए म निस्किन्न, आज ननिस्किने।
हो त यार। कसम जसले नि आफूले आफूलाई दामी सोध्छ नि होइन, त्यसले चाहिँ एकचोटि यो हान्नै पर्छ कसम।
दामी नै होस् नि।
अँ दामी नै हो नि हो।
है तेरि।
जो जो यहाँ आउँछ नि होइन, जो जो जसरी आयो नि दाइ, म last appreciate गर्छु के, Hats off के म कसम त्यो मान्छेले लास्ट एप्रिसिएट गरेँ।
Hats off, hats off, hats off. तर त्यो मान्छेहरूले चाहिँ हाम्रो यहाँ दाइहरूलाई नै एप्रिसिएट गर्नु पऱ्यो कि।
अँ दाइहरूलाई नै एप्रिसिएट गर्नु पऱ्यो। यो दाइहरू नभएको भए कसम म फर्किन्थेँ ल, मैले सिधै भनिदिन्छु, गाह्रो हुन्थ्यो क्या दाइ हामीलाई।
त्यहाँ खाजारोडा छ नि, अर्को खाजारोडा छ नि।
गाँडै मच्चिन्थ्यो नि।
के अरे दाइ?
गाँडै मच्चिन्थ्यो, कहाँ सक्दै सक्थेन हौ आम्बो।
अँ सक्थेन सक्थेन। यस्तो हो कि हामीले नि हेल्प त गरे हो, तर हामी कस्तो हल्का हेल्प गर्ने बित्तिकै स्या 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 भएको छ नि त।
यस्तो भयो हाम्रो यहाँ उस पनि मिल्दैन, एल्टिट्युड नि मिल्दैन, प्लस हाम्रो यो दाइहरू जस्तो स्टामिना छँदै छैन के, कम तगडा छ मलाई त तेरिका होइन।
यो दाइहरू त हो,
त्यही भएर आउन सफल भयो बाइकले होइन, हामी मान्छेले मात्र होइन, दाइहरूले गर्दा कसम।
दाइहरू चुपा खाँदै तान्नु थियो मान्छेले, तर किन दुःख पाउन आयो भन्छ होला होइन, तपाईँहरूलाई पनि किन यिनीहरू दुःख पाए आयो भन्छ होला होइन, तर रमाइलो यही लाग्छ कि होइन।
अब यहाँ पछि त हरिफ छ नि त नि दाइ।
आखिरमा यहाँ पछि फेरि बाटो हरिफ छ नि त दाइ, स्वर्ग हो नि त यो पछि त फेरि होइन त।
आम्बो आम्बो
पछि त स्वर्ग ठाउँ हो के,
पछि त स्वर्ग ठाउँ हो नि दिदी, बाटो बनायो भने। अब नयाँ सरकार आएको छ, बनाइदिएला।
विश्वको त होइन होला, विश्वको अग्लो स्थानमा पर्छ रे।
त्यो हामीले यो
हाम्रो छर्काको चाहिँ हाम्रो नेपालको अग्लो बस्ती हो।
अग्लो बस्ती, त्यही पनि हामीले बाइक लिएर आएको दिदी अग्लो बस्तीमा त आयो, ट्र्याक्टरमा आयो।
त्यहाँ चाहिँ
अँ नाइस, मैले पठाएको नि त, अलिक स्टार्ट हुनु गाह्रो भयो क्या ट्र्याक्टर हल्का।
साढे सात केटाहरू ट्र्याक्टरमा आए आम्बो साढे सात।
तपाईँ यता आउनु त, जुत्ता खोलिहाल्नु। ट्र्याक्टरमा मैले ट्र्याक्टर लिनु पठाएको थिएँ कि दुईजना आयो ट्र्याक्टरमा।
ट्र्याक्टर आएको थियो, मैले पढ्दैन भयो भनेर टाढाहरूले।
हाँ
मेरो ट्र्याक्टर ब्याक गरिरहेको थियो।
ट्र्याक्टरमा आएको होइन?
हो र, पैसा दिएर पठाएको हो तपाईँलाई लिन।
हो र,
अँ
म त रोक्नु रोक्नु भन्दै थियो, सुई सुई चलाइदिएर आयो।
पैसा दिएर तपाईँलाई लिन पठाएको, मान्छे आइसकेको छैन, अब अर्को लिएर आउला नि।
सो गाइस हाम्रो खाजा आइसकेको छ, तर अन्डा मैले देखेको छैन दिदी। अन्डा खोइ, अन्डा कहाँ गयो? अन्डा छैन यहाँ, कि लुकेछ? ए रहेछ यहाँ, रहेछ रहेछ।